अप्सन नहुँदाखेरि मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने भनेर आएको। लगभग तपाईँको त्यो रूपन्देहीको चुनावमा मेरो लाइफबाट पुरै डिबेट चलिराखेको हुन्थ्यो, 1.5K नै हेरेर हुन्थ्यो। हामी प्रायः राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा हुन्थ्यो, किनभने अलिकति हट, अलिकति गर्न सक्ने, अलिकति यो गर्ने भनेको त अब उहाँकै नाम लिन्छ, त्यो बाहेक त एमाले काङ्ग्रेसले बिगारेको उहाँहरूलाई नै लखेट्नलाई नयाँ पार्टी चाहिँदाखेरि त बनेको अहिलेसम्मलाई राजसभा नै थियो। त्यस कारणले गर्दाखेरि अब अहिले पनि छन् यस्ता कुराहरू होइन। अब यसमा पनि अहिले तपाईँहरूको सङ्गठन एउटा छँदैछ। अब अहिले यसो झट्टै हेर्दाखेरि त फेरि लाग्दैन नि त होइन। अब यहाँ फेरि जेनजी ग्रुपले ड्याममा पार्टी खोल्ला रे, त्यहाँ अब अल्ला रे केटाहरू होला, सबै होला, त्यो काम हुँदैन जस्तो छ। हामी फर्किने त अलिकति जेन्युन अलिकति अहिले त्यसो भए सुशीला कार्कीलाई किन प्रधानमन्त्री बनाएको त? त्यही जेनजीकोलाई 28 वर्ष केटा लगाएर प्रधानमन्त्री बनाइदिए हुन्थ्यो नि त। तर उनीहरूबाट सम्भव नभएपछि त सुशीला कार्कीलाई लगेको हो। अब भोलि फेरि साँच्चै जेनजीलाई ब्याङ्क ब्याङ्क भोट हालेर उनीहरूले प्रधानमन्त्री बनाउने हो भने त अहिले सुशीला कार्कीलाई किन लगेर बनाउनु पर्थ्यो त? त्यस कारणले यो उहाँहरूको कुरा उहाँहरूलाई गर्नु दिनुपर्छ, त्यो रहर पनि पुर्याउनु दिनुपर्छ। अलिकति विज्ञ तथ्य मान्छेहरू चाहिँ जेन्युन पार्टी जसले एकदमै परिपक्व हिसाबले यो देशलाई लिड गर्छ भनेर हामी जाने हो, हामी चाहिँ त्यो सोचको मान्छे हो होइन। त्यस कारणले पनि अब यहाँ कस्तो आइदियो भने हिजो बालेनले खोइ के खोइ के खोइ के भन्दै गर्दाखेरि बालेनले पनि अब पार्टी खोल्ने तयारी गरिसक्नु भएको छ, ठिक। अब तपाईँको कुलमान घिसिङ दाई है त, बालेन कुलमान घिसिङ हर्क सम्पाङज्यू होइन। अब हामीले के भनेको थियौँ भने पछिल्लोचोटि आएर हर्क सम्पाङलाई एकदमै मानेको व्यक्ति चाहिँ म हो, पहिलादेखि नै एकदमै धेरै मान्ने, धेरै मतलब चाहिँ अब जुन खालको उहाँले त्यो पछिल्लोचोटि देखाएको हरकतले गर्दा अलिक मलाई पनि एकदम त्यो ऊ भयो क्या, अलिकति मनमा तितो उब्ज्यो मेरो मनमा चाहिँ। किनभने त्यतिको लेभलको मान्छेले माग्ने पनि तरिका हुन्छ, माग्नेलाई पनि तपाईँको हाम्रो घरको ढोकामा चुप लाएर यसो गरेर बस्यो भने त्यसलाई 2 रुपियाँ होइन 10 रुपियाँ पठाएर दिउँ जस्तो हुन्छ। अनि माग्नेले ओइ खैले नि त यता के गरे यो भन्यो भने त अनि दिएर चाहिँ पठाउनु मन लाग्दैन। त्यो टाइपको भएपछि मान्छेलाई अलिकति त्यसमा बोर लाग्यो क्या, कसम चाहिँ भन्नुपर्दाखेरि। अनि अब उहाँ जतिको मान्छेले पार्टी खोलेर आए पनि म चाहिँ भविष्य देख्दिनँ भएको कुरा, जसले जति मिडिया ट्रायल गरेर ए सलक्कै प्रधानमन्त्री सलक्कै यो गर्दा पनि हुँदैन, त्यो मलाई थाहा छ नै। अब मैले देखेको मतलब कि कुलमान घिसिङ कि बा यतापट्टि चाहिँ हर्क सम्पाङ मिलेर हामीलाई त अप्सन आइसकेको थियो, उहाँहरू दुईजना मिलेर गर्छ होला भने। अब उहाँले कुलमान घिसिङ दाइले पनि उहाँको राम्रो नारी छामिसक्नु भएको छ अहिले चाहिँ आएर उहाँको चाहिँ अब उहाँ जतिको मान्छेले चाहिँ खै खै भन्ने भयो। अब यसमा चाहिँ कस्तो छ भने केमिस्ट्री कस्तो मिलेको छ भने अहिले कुलमान घिसिङ दाई त्यत्तिकै अहिले तिन तिनवटा मन्त्री सम्हाल्नु भएको छैन, किनभने उहाँले चाहिँ भित्र गएर उहाँहरूको रोड म्याप के हो सबै कुरा बुझेर चाहिँ मात्रै उहाँले मन्त्री पद दिनुभएको छ। किनभने दाईसँग मन्त्री लिनुभन्दा 3 घन्टा अगाडि म छु, मैले गएर दाईलाई सबै कुरा हामीले भनेर त्यसमा पनि अझ लिडरसिप म हिसाबले गएर दाईलाई सबै कुरा गरेर, किनभने दाई देश यस्तो विषम परिस्थितिमा छ, तपाईँ यस्तोसँग संसारले मानेको तपाईँ व्यक्ति हेर्नुहोस्, तपाईँसँग त बौद्धिक क्षमता भएर तपाईँलाई मानेको हो, तपाईँको वेटलाई हाइट वेटलाई मानेको होइन। त्यस कारणले दाइ तपाईँले मन्त्री नखानुसँग प्रब्लम भएन, तर त्यो ठाउँमा गएर दाइ यो ठाउँ सल्लाहकारको भूमिका चाहिँ तपाईँले निभाउनुपर्छ, अभिभावकको भूमिका निभाउनुपर्छ दाइ। तपाईँ जसरी पनि जानुपर्छ भन्दा जाने माध्यम त चाहियो नि त, कसरी जाने भनेपछि पहिला त त्यहीँबाट फोन आउनु पर्ने होला। सुशीला कार्कीज्यूले चाहिँ कता कताबाट बल्ल दाइले फोन गरेको पायो भने त्यहाँभन्दा हामीले अपडेट थिएन। अनि उहाँले भन्यो अहिले मलाई ऊर्जा मन्त्री दियो भने म कोट र प्यान्ट थपक्क लाएर जाने हो त त्यो भित्र, म त्यो मन्त्रीको भोका त होइन नि त। तर म त यो विषम परिस्थितिमा उहाँहरूले कस्तो खालको चाहिँ म्यान्डेट बनाएको छ, रोड म्याप कस्तो छ, त्यो सबै कुरा हेरेर मात्रै म मन्त्री बन्ने होला नि त होइन। मेरो सल्लाहमा उहाँहरू जाने कि नजाने।
अनि अजय सरलाई म एउटा सानो
एकछिन एकछिन म तपाईँलाई एउटा यो यसको इन्ड गर्नु म चाहन्छु। त्यसपछि सबै कुरा हेरेपछि दाईको कुरा हामीलाई एकदम धेरै चित्त बुझ्यो। अनि के चाहिँ गर्ने त दाई भनिसकेपछि होइन, सर्वप्रथम त उहाँले मन्त्री खाने बित्तिकै म कपडा लगाएर जाने मान्छे होइन, त्यहाँ जान्छु, सबै कुरा कस्तो खालको चाहिँ त्यहाँ पाकेको छ त त्यो हेरौँ न त पहिला भनिसकेपछि ठ्याक्कै हामी आयौँ। त्यसपछि ठ्याक्कै दाईलाई बोलाउनु भएछ, दाई त्यसपछि जानुभएछ। जानु भइसकेपछि हामीलाई भनेको कुरा त हाम्रो दिमागमा छ नि त, मेरो रोड म्याप अनुसार पनि यो देश चल्नुपर्छ है भने त दाईले भनेर जानुभएको छ नि त। भनेको अर्थ त्यो सबै रोड म्याप चाहिँ उहाँहरू तिनजना बसेपछि बनेको। दाई चाहिँ त्यहाँ मन्त्री मात्रै होइन, विशेष सल्लाहकार पनि हो क्या दाई चाहिँ त्यहाँको सल्लाहकार र उहाँहरूको योजनाकार पनि हो। त्यस कारणले गर्दाखेरि उहाँ तिनवटा मन्त्रालय उहाँ लिनु भइसकेपछि ए भित्र चाहिँ राम्रो खिचडी पाकेको छ, भित्र राम्रो सरसल्लाह भएको छ भने चाहिँ हामी चाहिँ बाहिर बसेर ढुक्का भएको हो क्या। त्यस कारणले गर्दाखेरि अब बालेन साँच्चीकै कुलमान दाईले एउटा पार्टी मिलेर खोलिदियो भने चाहिँ अब अरू अप्सन हुँदैन होइन। नत्र चाहिँ तपाईँको फेरि सिङ्गल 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 खोल्ने हो भने चाहिँ पोल्टोमा उनीहरूले नै पार्ने हो। फेरि दुर्गा म त यही सरकार 4-5 वर्ष जानुपर्छ भन्ने हो।
विकास गर्नलाई साथ त्यो
होइन होइन, म हजुरलाई एउटा म अझ हजुर अलिकति हजुरलाई सबै मान्छेहरूले पनि विश्वास गर्छन्, हजुरको लाइनमा धेरै फलोवर पनि हुनुहुन्छ र तपाईँ आफैमा पनि नियतले ठिक मान्छे हो भन्ने कुरामा मलाई डाउट छैन। तपाईँलाई म एउटा जिज्ञासा के राख्न चाहेँ भने नि, अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टी छ, ऊ चलिरहेको अवस्था छ अहिले। अब कुलमानजी मन्त्री हुनुभएको छ। अब हजुरले बालेनजी र कुलमानजी मिलेर पार्टी खोलिदियो भने ठिक छ, त्यसलाई हामीले अघि जाने भन्ने पनि कुरा गर्नुभयो। तर मलाई आफूलाई लागेको कुरा, मैले अब बालेनजीको प्रष्ट अनुहार अहिलेसम्म मैले देखेको छैन है, उहाँको भिजन देखेको छैन, उहाँले के चाहिरहनु भएको छ मलाई ठ्याक्कै थाहा भएको छैन होइन। उहाँ डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ गर्नुहुन्न पनि मलाई थाहा छैन होइन। अब गर्नुहुन्छ भने पनि हामी I will set, म एकदमै रेस्पेक्ट पनि गर्छु होइन। अब तपाईँ जतिको अर्जुन जस्तो मान्छे, तपाईँ अजय जस्तो मान्छे, तपाईँको पनि त आफ्नो केही छ नि। तपाईँले बालेनजीले के गर्नुहुन्छ भनेर तपाईँले सोधिराख्ने मान्छे होइन, तपाईँ आफ्नो पनि त विवेक छ नि त तपाईँसँग, तपाईँले पनि त धेरै सोच्नुपर्ने छ नि त। तपाईँलाई यत्रा मान्छे फलोवर छ वर्ल्ड वाइड, तपाईँको अमेरिका, अस्ट्रेलिया, हरेक ठाउँको मान्छेले तपाईँलाई ट्रस्ट गरिरहेको छ भने तपाईँको पनि त आफ्नो भिजन हुनु पर्यो नि त। बालेन र कुलमानजी मिल्नु भयो भने चाहिँ उता लाग्ने होइन भने फेरि होइन त्यो अप्सनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हेरौँला भनेर भन्दै गर्दा त हामी त निराश हुने भयो नि त। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनेर आज 1.5-2 वर्षदेखि लागिरहेका मान्छे देश परिवर्तनको लागि केही हुन्छ कि भनेर सोचिरहेका मान्छेहरूलाई त अलिकति पीडा हुन्छ नि त।
होइन। अहिले त यस्तो छ,
हजुर जतिको मान्छेले यसरी बोल्दिनँ।
सही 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 होइन। अहिले त यस्तो छ, अहिले त हामी जतिको मान्छे भनेको त तपाईँको होइन, अब यो देशले कस्तो खालको दिन्छ त्यही भएर अहिले जहाँ बस्नु पनि कति मजा आएको छ हेर्नुहोस्। कसैले पार्टीको ट्याग लाउँदैन, कसैले केही भन्दैन, एकदम खुल्ला आनन्द विचार लाएर बस्नु पाएको। त्यस कारणले गर्दा पनि अहिले त केही नभनौँ, अब उहाँहरूले पनि के के बनाउँछ, अब हामी चाहिँ त्यो अनुसारको अगाडि बढाउँदै जाउँ। अब ठिक छ, यो कुरामा त अस्ति त एउटा बाटो तय भएको थियो नि त, अहिले त अब नसोचेको बाटो भइसकेको छ, छ्ल्याङ फ्ल्याङ सबै गरेर एक ठाउँमा आइसकेको छ। अब को पार्टी बन्ने के गर्ने भन्ने कुरा पनि थाहा छैन। अब उहाँहरूको पनि एउटा अहिले चाहिँ यतिकोलाई लैजाँदै जाउँ, अनि त्यसपछि कुन खालको परिस्थिति क्रिएट हुन्छ, अनि त्यसपछि चाहिँ अनि हामी आफ्नो विचार गर्नुपर्छ।
अनि म हजुरलाई एउटा अर्को एउटा
ल पालो एकछिन है एम सर,
अरूलाई पनि पालो दिउँ।
एउटा हजुरसँग मैले एउटा सानो जिज्ञासा राख्न खोजेँ।
पालो मेरो होला। म लगभग 1 घन्टा कुरेँ होइन, तपाईँहरू धेरै पछाडि आउनुभयो, धेरै अगाडि बोल्नुभयो होइन। अब आफ्नो सिस्टममा जानुपर्छ। सबैजना जहाँसम्म लाग्छ म धेरै अगाडि आएको होइन। मलाई के लाग्छ भने सबैजना सर्वप्रथम त विजया दशमी तथा शुभ दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म परदेशबाट। हाम्रो ओम प्रकाश अर्यालजीले चाहिँ हाम्रो के उहाँ चाहिँ एउटा पार्टीको ट्याग लागेको मान्छे हुनुहुन्छ भन्ने आजभोलि चाहिँ मैले सुन्छु देख्छु, यो सत्य हो कि के हो? उहाँ चाहिँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ। त्यस्तो मान्छे, त्यस्तो पार्टीको ट्याग गरेका मान्छे त धेरै हुनुहुन्थ्यो होला होइन, गृहमन्त्री बन्नलाई हाम्रो राजसभामा हुनुहुन्थ्यो होला होइन। अनि त्यस्तो भएको मान्छेलाई एउटा क्रियाशील सदस्यता बोकेको मान्छेलाई गृहमन्त्री हाम्रो बालेन शाहले किन बनाउनु भएको, यदि रियल यथार्थ हो भने होइन। र अर्को पार्टी, अब पार्टी नै चाहियो भने तपाईँको एउटा बालेन र
होइन, सञ्चारकर्मी हो, सञ्चारकर्मी।
ल त्यो कुरा चाहिँ अजय सरलाई नसोध्नु के, अजय सरलाई कसरी थाहा हुन्छ त नि
एउटा कुलमान घिसिङले मैले अझ सर सोधे होइन, मेरो एउटा प्रश्न राखे क्या सबैका सामु, तपाईँलाई पनि सोधे होइन, अजय सरलाई सोधे होइन।
होइन।
मैले चाहिँ मेरो विचार
अजय सरलाई अहिले अजय भाइ आउनु भएको छ, उहाँ चाहिँ सामाजिक अभियन्ता हो, उहाँले राम्रो काम गरिरहनु भएको छ, त्यही भएर उहाँसँग रिलेटिभ कुरा गरौँ न त अहिले।
यो नै हजुरले मलाई चिनाउनु पर्दैन, उहाँलाई मैले पहिल्यैदेखि चिन्छु सर। अनि अजय सर कस्तो हुनुहुन्छ, के खालको हुनुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्छ भनेर मैले हजुरभन्दा मैले बढी चिन्छु होला पहिलेदेखि होइन। त्यही भएर त्यस्तो अब दुई चारजना जस्तै अब कुलमान घिसिङ आएर तपाईँको र बालेन आएर पार्टी खोलेर कुनै पनि अस्तित्व हुनेवाला छैन र जित्नेवाला पनि छैन र पार्टीमा बहुमत आउनेवाला पनि छैन। यदि पार्टी नै चाहियो भन्दा पार्टी छँदैछ त, नयाँ पार्टी छँदैछ, एकचोटि विचार गरौँ अनि एकचोटि 5 वर्षको लागि दुई तिहारको सरकार बनाएर हेरौँ।
होइन हजुरलाई मैले अलिकति रोकेँ। मैले अजय सरलाई के भाइलाई के सोध्न खोजिरहेको भने, हामी डिभाइड रोलमा गयौँ, हामी युवक भने हामी हार्छौँ।
त्यो डिभाइड चाहिँ गर्नै हुँदैन सर, डिभाइड चाहिँ गर्नै हुँदैन।
म यति मात्रै जानकारी दिन्छु म।
नै डिभाइड त गर्नै हुँदैन। यदि बालेनले र कुलमान घिसिङले अथवा हर्कसँगले पार्टी खोल्यो भने त्यसको अन्त्य निश्चित हो। दुई चार भोट ल्याउला, 5 वटा सिट ल्याउला, 8-10 सिट ल्याउला, त्यो काम छैन सर, त्यो काम छैन।
हामी सबै हार्छौँ के समग्रमा। मैले यो अजय सरलाई, म भाइलाई म रिक्वेस्ट गर्छु, हामी सबै हार्छौँ, यो चाहिँ सत्य कुरा हो।
सबैले हार्छौँ। यदि हामी राजसभासँग मिलेनौँ भने हामी सबैले हार्छौँ। त्यही भएर सर्वप्रथम त अब यो सरकारले चाहिँ हाम्रो रवि लामिछानेलाई छिटोभन्दा छिटो तपाईँको दोषी अथवा निर्दोष जो छ छिटो छिटो गर्नु पर्यो। त्यो बेला त अब दुई के अरे तपाईँको केपी शर्मा ओली र शेरबहादुर देउवाको सरकारमा त रवि लामिछाने त्यस्तो एउटा तपाईँको भ्रष्टाचारको एउटा मूल जरो तपाईँलाई के अरे पर्दाफास गर्नुतिर लाग्ने रवि लामिछाने हो हुँदाखेरि पनि तपाईँ त्यस्तो दुई तिहाईको सरकारले त रवि लामिछाने त दोषी होस् भनेर यिनीहरूले सकेन, यिनीहरूलाई हिम्मत आएन, यिनीहरूले त्यसको जरो पत्ता लगाउन सकेन। रवि नै निर्दोष हो, रवि नै तपाईँको भ्रष्टाचार हो अनि यिनीहरूले भनेर त्यो सकेन सर।
ल अजय सरको कुरा सुनौँ एकैछिन, हजुर चुप लाग्नुहोस् त।
सकेन भनेपछि रवि पक्कै पनि राजनीतिक प्रतिशोध नै हो, रविलाई अन्याय भएको छ।
ल भयो, त्यो विषयमा अहिले बोल्न परेन। अहिले अजय सरको कुरोबाट मैले अजय सरसँग एउटा कुरो के जानकारी चाहेँ भने मैले अब तपाईँ एक किसिमले तपाईँले भन्नुभयो बालेन र कुलमानजी मिलेर अघि आउनुभयो भने चाहिँ हामी सोचौँला भनेर भन्नुभएको थियो।
अजय सर, के हो र नि, हाम्रो पालै आउन्न र सर?
त्यो विषयबाटै अघि बढ्न चाहेँ मैले। एउटा कुरो के छ भने नेपाल
ल यसो
एक घन्टा
परिवर्तनको
गर्ने,
भइसक्यो यार।
कगारमा छ। हजुरहरू सबै
सबैजना मेरो कुरा चाहिँ तपाईँले सक्नु भएको छ।
नै नै पाले पाले पालो बोलौँ न, पाले
म अजय सरको कुरा सुन्न चाहेँ।
ल सबै पालै पालो बुझ्नु, पालै।
पालो बोलौँ, पाले पालो बोलौँ। अनि अजय सर, एउटा जसले देशको लागि एउटा यति ठुलो बलिदान दिएर देशको ठुलो परिवर्तन ल्याएको छ नेपालमा, त्यस्ता जेनजीहरूलाई भेट्न नगरे एउटा सामान्य एउटा कैलाश सिरालाई भेट्न जाने हाम्रो ओम प्रकाश अर्याल अहिलेको गृहमन्त्रीलाई तपाईँले के भन्न चाहनुहुन्छ होइन? अनि ठिक छ, उहाँले जेनजीहरूलाई पनि भेट्ने, उहाँहरूलाई अब उहाँले चाहिँ के गर्नु थाल्नु भने मलाई जहाँसम्म लाग्छ तपाईँको जेनजीहरूलाई खोजी खोजी तपाईँको कारबाही गर्ने, तपाईँको जेनजीले ल्याएको परिवर्तनलाई जेनजीलाई कारबाही गर्ने कि उहाँलाई कारबाही गर्ने?
होइन, यसो गरौँ न, अहिलेको सरकारले प्राथमिकताको सूची चाहिँ गलत बनायो कि भन्ने मेरो पनि बुझाइ छ है।
त्यो कैलाश सिराया त तपाईँको भ्रष्टाचारमा मुछेको मान्छे होइन र भने क्या। अनि उसलाई कारबाही गर्नतिर लाग्ने कि उसलाई भेट्न जाने? उसलाई भेट्नुभन्दा त पहिले त जेनजीलाई भेट्नु पर्थ्यो नि त।
अजय भाइको मुखबाट मैले यो सुन्न खोजिरहेको किनभने उहाँसित।